नेपाल हारेर पनि जितेको दिन। इमान्दारितापूर्वक भन्नुपर्दा नेपालले वास्तवमा शानदार क्रिकेट खेल्यो। नेपालका खेलाडीहरूले यस्तो खेल देखाए कि जसको तपाईले आशा नै गर्नुभएको थिएन होला। खेलको अन्तिम बलसम्म पनि हाम्रो मस्तिष्कमा परिणाम के हुन्छ भन्ने ढुकढुकी कायम थियो। अन्तमा हामी पराजित हुन पुग्यौं, जुन हारमा पनि जित लुक्यो। खेलाडीले आफ्नो प्रतिभा प्रस्तुत गरेर धेरैको मन जितिरहेका छन्। एक रनको हारको पीडाले मन दुखिरहेको छ, तर दक्षिण अफ्रिका जस्तो अनुभवी बलियो टेस्ट टिमलाई पराजयको ढोकासम्मै धकेल्ने नेपाली क्रिकेट खेलाडीको प्रयासको प्रशंसा गर्नुको साटो गाली गर्नु उचित हुन्छ भन्ने लाग्दैन। उनीहरू प्रशंसाका भागीदारी छन्। आजको हारसँगै अघिल्लो चरणमा पुग्ने सम्भावना समाप्त भए पनि उत्कृष्ट खेल पस्किएर सबैको मन जितिरहेका छन्। भन्नेहरूले भन्ने गर्छन्, खुसी हुनलाई कारण होइन, बहाना चाहिन्छ। दुःख र निराशा बढिरहेका बेला यस्ता केही खुसी हुने बहानालाई हामीले क्रिकेटले अहिले दिइरहेको छ। नेपोलियनले भनेका थिए, युद्ध जित्नेलाई राम्रा हतियार होइन, भएका हतियारको राम्रो प्रयोग गर्न जान्नुपर्छ। यो भनाइ अहिले आएर हाम्रो देशका दुखी जनताका लागि ठ्याक्कै सुहाउँदो भइदिएको छ। खुसी हुनलाई सुविधा होइन, बहाना चाहिएको छ। यस्तै एउटै भनाइ छ, गरिबसँग कुनै दिन धनी हुन्छु भन्ने आशा हुन्छ, धनीसँग त त्यही पनि हुँदैन, बरु मेरो धन सिद्धिन्छ कि भन्ने चिन्ता हुन्छ। अन्तिममा यी सब केवल बहाना हुन्। मुख्य कुरा त मान्छेले खुसी प्राप्त गर्नु हो। तपाई मान्नुहोस् या नमान्नुहोस्, अहिले नेपाली क्रिकेटले त्यही दिइरहेको छ। हाम्रो हार होइन, यो जित हो।